छ कि छैन? छ भने देखाउनु पर्यो। तपाईँले मलाई, तपाईँले प्रमुखसँग जति अकाउन्टेबल हुनुहुन्छ, उपप्रमुखसँग पनि अकाउन्टेबल हुनुहुन्छ। त्यस्तो हो भने लिखित आदेश छ कि
मलाई चाहिँ
लिखित आदेश छ होइन? तपाईँले यहाँ यति धेरै जनप्रतिनिधि, यति धेरै तपाईँको समकालीन साथीहरू सबैजना यहाँ मैले लिखित आदेश छ कि छैन मात्र भनेको।
सम्पूर्णलाई नमस्कार, म राजेश खिम्दुङ। अहिले तपाईहरुले भिडियो हेरिहाल्नुभयो। काठमाडौँमा चाहिँ बालेन एकदम अडिग छ। जुन प्रशासकीय अधिकृत थियो त्यो मान्छेलाई मुद्दा छ र त्यो मान्छेलाई चाहिँ त्यो महानगरपालिकामै चाहिँ फटाइ काम गरेको, भ्रष्टाचार यताउति अनियमितता गरेकोमा चाहिँ त्यो प्रशासकीय अधिकृतलाई चाहिँ काठमाडौँका मेयर बालेन शाहले चाहिँ हटाएको थियो। फेरि सरकारले त्यसैलाई जबरजस्ती राख्ने काम गरिरहेको छ। र यसमा चाहिँ उपमेयर भनेको सुनिता डङ्गोल जो एमालेको छ र सबै वडा अध्यक्षहरू र उपमेयर मिलेर चाहिँ त्यहाँका प्रशासकीय अधिकृतलाई चाहिँ त्यहाँ स्थापित गर्नतिर लागेका छन्, त्यहाँ ल्याउन लागेका छन्। बालेनले चाहिँ यस्ता मान्छेहरूलाई देख्नै सक्दैनन्, त्यो कारणले उहाँले यो महानगरपालिकामा हुँदैन भनेको। तर सरकार के भन्छ, सरकार चलाउने भनेको चोर फटा डाकाहरू छन्, यिनीहरू देश र जनताको हित चाहँदैन। जति नराम्रो काम कर्मचारीहरूलाई गर्यो तिनीहरूलाई चाहिँ हौसला दिन्छ, ठिक भाइ तैँले राम्रो काम गरिस्। यो देशका जनता भनेको लाटालाटी सिधा साधा, यो देशमा अशान्ति मचाउनुपर्छ, लाटालाटीलाई ढाँटेर लुटेर खानुपर्छ, दुःख दिनुपर्छ है, भ्रष्टाचार गर्नुपर्छ, समाज बिगार्नुपर्छ, यिनीहरूको छोराछोरीहरूलाई दादागिरी गुन्डागर्दी गर्नु सिकाउनुपर्छ, सभ्य भएर बाँच्न सिकाउनु हुँदैन है, भ्रष्टाचार गरेर खानु सिकाउनुपर्छ भनेर यी शासकहरू लागेछन्। त्यही अनुसार चाहिँ यी कर्मचारीहरूलाई हौसला दिने काम गरिरहेछ। तीन महिनादेखि त्यहाँका कर्मचारीहरूले तलब भत्ता पाएका छैनन्। कसको? प्रशासकीय अधिकृतको कारणले गर्दा। अनि यो जुन अझै नपाउँदा चाहिँ एमाले काङ्ग्रेसका शीर्ष नेताहरू चाहिँ रमाइराखेका छन् है, जुझाउन पाउँदाखेरि। अब जो बालेन र सुनिता डङ्गोल मेयर र उपमेयर चाहिँ त्यहाँ बाँध्दाखेरि नि, मिल्दाखेरि सबै एमाले काङ्ग्रेस माओवादीका पार्टीका शीर्ष नेताहरू सबै दुखी थिए है, सबै दुखी थिए। अहिले जुन मेयर र उपमेयर बीच चाहिँ त्यहाँ झगडा हुन थाल्यो अनि उनीहरू सबै रमाइरहेका छन् अहिले पार्टीका शीर्ष नेताहरू। सुनिता डङ्गोललाई गुड गुड गुड, तैँले राम्रो काम गरिस्, यसरी नै बाँच्नुपर्छ, तिमीहरू मिल्नु हुँदैन, लडाइँ झगडा गरिबस्नुपर्छ, यो मेयरसँग तिमीहरू मिल्नु हुँदैन है भनेर उसलाई चाहिँ हौसला बढाउने काम गरेका छन् है। कम्ती खुसी हुन्छ त है एक आपसमा लडाइँ झगडा गर्न लडाइँ झगडा गराउँदा है। त्यो कारणले यो देशमा अशान्ति छ। यी पार्टी देश चलाउने पार्टी जुन छ सिंहदरबारमा बसेको छ, यिनीहरूलाई भोट दिनु, साथ दिनु महापाप हो। र म के भन्छु भनेदेखि बालेनजी एकदम सही हुनुहुन्छ, तपाईँ अगाडि बढ्नुहोस्, अडिग हुनुहोस्, एक दिन तपाईँको जित अवश्य हुन्छ है। यी भ्रष्ट फटाहरूलाई हामीले छोड्नु हुँदैन। हाम्रो साथ, समर्थन, सपोर्ट सबै छ है। धन्यवाद।
एउटा चाहिँ अनुसन्धानको दायरामा रहेको मान्छेलाई चाहिँ हाजिर गराउनु भएको छ नि, अनि भोलि उहाँलाई चाहिँ अख्तियारले पनि छानबिन गर्दैछ, मन्त्रालयले छानबिन गर्ला, भोलि उहाँ दोषी देखिनुभयो, जेल जानुभयो भने आजको जति पनि साझेदार हुनुहुन्छ उहाँहरू सबैजना चाहिँ उहाँसँगै जेल जाने हो कि होइन यो चाहिँ एक्का राख्नुपर्छ भन्दै हस् धन्यवाद। आज यति नै गरौँ, अहिले यति नै छ।
होइन, यो तपाईँको कदम कसरी बढ्छ त?
हामी
उहाँले त कार्यभार सम्हालिसक्नुभयो, काम अगाडि बढ्ला।
यस्तो छ, यो चाहिँ छानबिनको दायरामै छ। अब यस्तो हुन्छ, नेपाल सरकार कर्मचारीले चाहिँ हाजिर गराउन नदिने भन्ने चाहिँ त्यस्तो कानुनमा छैन। अनि तपाईँको चाहिँ अब उहाँ गर्नुहुन्छ भने त्यो उहाँको विषयहरू हो,
तोडफोड भएको छ, अब बिल कसलाई पठाउने? मुख्य सचिवले पठाउने हो कि अस्ति त उता ज्ञानेन्द्रले पठाउनु भएको थियो?
त्यो नियमअनुसार चाहिँ हामी गर्छौँ।
बिल कसलाई पठाउनु, कहिलेसम्म आउँछ बिल?
नियमअनुसार हाम्रो सम्बन्धित विभागले आफ्नो काम गर्छ है।
त्यो कार्यक्रममै तोडफोड भयो।
हस् धन्यवाद।